Welcome or welcome back to my channel again. If you guys are new here, मेरो नाम चाहिँ सुजु अनि म चाहिँ हो धरानबाट। सदा चाहिँ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा एकदम वार्म welcome छ। सो अहिले चाहिँ म गाउँ आएको छु घरमा, अनि अहिले चाहिँ हामी सानो काम परेर बजारमा जान आँटेको छौँ। अब काम चाहिँ के छ भन्दाखेरि ट्याक्क यो पर्दा लाउनु पर्ने छ। यो पर्दाको बिचमा लगायो भने चाहिँ के भन्छ लच्किँदैन नि त। अनि यस्तो यो बनाउनु जानुपर्ने, लिन जानुपर्ने छ। हाम्रो पर्दा जस्तो छ, यो 8वटा पिसमा छ, 8वटा मोजा बस्छ क्या। अनि यसलाई चाहिँ चार चारवटा गरेर ठ्याक्कै एउटा एउटा लगाइदिने भनेर चाहिँ हामी आज यसलाई काट्नुको लागि बजार जाँदैछौँ। अनि हामी बजार जाने भनेको चाहिँ एकदम फेमस आज मङ्गलबारे बजार भन्छ, जुन चाहिँ रहेको छ केराबारीमा। हामी केराबारी बजार जान आँटेको छौँ। यहाँबाट चाहिँ केराबारी बजार एकदम नजिक पनि पर्छ। अनि यहाँबाट म्याक्सिमम् यहाँबाट जानुहुने भनेको सबैजना केराबारी बजार हो, अनि धरानतिर जानुहुन्छ। अहिले चाहिँ हामी केराबारी बजार जाँदैछौँ। सो अब म तपाईँहरूलाई हाम्रो गाउँठाउँको बजार देखाउँछु है। म पनि गएको चाहिँ छुइनँ, फर्स्ट टाइम जान आँटेको। मलाई चाहिँ भान्जी र म जान आँटेको। केराबारी बजार कस्तो हुन्छ, बड ठुलो लाग्छ अरे, let's see कस्तो हुन्छ है। फर्स्ट एक्सपिरियन्स गर्नु पनि जाने हो र घरको काम परेर पनि जान आँटेको हो। आज चाहिँ हामी अब घरमा के के खाना के अरे मोमोहरू पनि बनाएर खान आँटेको, अनि त्यसको लागि सपिङ गर्न जाने हो। So this is my OOTD outfit of the day. मोटाएर चाहिँ पेट फुट्नु लागेको छ जिउ। यहाँ हाम्रो भान्जीले चाहिँ पर्दालाई मिलाउनु हुँदैछ। हेलो भान्जी। यहाँ हाम्रो पन्दाक फ्यामिलीहरूमा चाहिँ सबैजना लजाउने मात्रै। आमा सेवारो।
भन्दिनँ। यो कहाँ पुग्छ पुग्छ यस्तो धतेरेको कुरा।
यो त मेमोरी पो हुन्छ त आमा पछि। सो गाइस, हामी फेरि पनि अब केराबारी आइसकेको छौँ। केराबारी आइसकेको छौँ भन्दा पनि केराबारीको भाइरल पुलमा छौँ। अब तपाईँलाई हामी सरर केराबारीको पुल देखाउँछौँ है त। यहाँनिर आउँदाखेरि कस्तो पिस टाइपको भएको है, शान्त हो कि भन्नु न। पहिला हामी यो बाटोमा होइन लेटाङबाट आउँदाखेरि ओभर हिँडेको पो त, यो त्यति बेला पुलै थिएन। अहिले सम्झिँदा चाहिँ केराबारी रहेछ, आउनु चाहिँ आएको रहेछु। लेटाङबाट आउँदाखेरि हाम्रो साथीसँग आएको थिएँ म, बाइकमा थियौँ हामी त्यति बेला। आमामाम, यस्तो लामो बाटो लागेको, यस्तो लामो बाटो लागेको। अहिले त यो बाटो पिच भएर कति राम्रो भयो नि हौ। सो गाइस, गर्मीले थाक भएर धाउन आँट्यो है। अनि पर्दा चाहिँ हामी जुन बनाउनु विशेष कामको लागि आज बजार आएको थियौँ, त्यो चाहिँ कम्प्लिट हुन आँटिरहेको छ। दाइले बनाउनु पनि सिलाइदिन्छु भन्नुभएको छ। 5वटा पर्दा 10वटा बनाउन आँटेको छौँ। अब दाइले दामी सिलाइदिनुहुन्छ। घाम कतिवटा लागेको छ तपाईँहरूको? घाम यति नजिक छ कि गर्न आँटिसक्यो गर्मीले। सो आज चाहिँ गर्मी ओभर धेरै छ। हामी चाहिँ बजार आएर अब खाजा खान जान आँटेको। तपाईँलाई कस्तो लागिरहेछ भान्जी?
गर्मी भएर पसिनाले हैरान पारिसक्यो।
घाम कतिवटा लागेको छ आज?
धेरै घाम लागेको होला, बेसी।
सो अब चाहिँ हामी यस्तो घाममा दाइकोमा पर्दा बनाएर अब चाहिँ हामी खाजा खान जाने। घामले डढेर आज हामी काली भइन्छ होला, यस्तो घाम छ। म पनि त डढिसकेको छु नि, म त झन् काली न काली देखिन्छ। सो हामी चाहिँ केराबारी बजारमा छौँ गाइस। घामले मर्ने बेला भयो, पागल हुने बेला भयो। भाइरल हुने रे मेरो भ्लगमा आएर। कति रुपियाँ हो यसको दाइ?
180 रुपियाँमा आउँछ त दाइ, किन 100 रुपियाँ भन्नुभएको? यो चाहिँ हाम्रो प्रिय मेरो सासु आमालाई चाहिँ लङ्का खायो खतरा, उहाँको एकदम मङ्गला भइरहेछ, त्यही भएर लङ्का हालेको छु। आज त हाम्रो सपिङ चाहिँ स्टार्ट भइसकेको छ। मैले मेहेन्दी र नेल पलिस किनिसकेँ। यहाँ बहिनीले भनेको चाहिँ मलाई यो चुराली चाहियो अरे, अब चुराली चाहियो होइन, यो अब कसरी भन्नु यहाँ? गर्मीले हालत पम्चर भयो। कोक खानुमा जति मजा छ अरू कुनै पनि स्प्राइट फ्यान्टाहरूले चाहिँ त्यो बुझाउँदैन, कोक भनेको कोकै हो फेरि।
बात तो सही है।
सो गाइस, हाम्रो भान्जीले चाहिँ के भन्छ नाङ्लो बिर्सेर लिएर आउनु हुँदैछ कि, म तपाईँहरूलाई देखाउँछु ल। कस्तो फन्नी देखिरहेछ, कहाँ बिर्सिनु भएछ नाङ्लो? कहाँ बिर्सिनु भएछ? कहाँ अरे राखिदिएको रहेछ?
A few moments later.
So guys, हामी चाहिँ अहिले केराबारीको पुलमा छौँ। पुलमा चाहिँ हामी फोटोसोटो खिच्दैछौँ। अब चाहिँ हामी फर्केको। आज टु मच गर्मी थियो, टु मच। अब चाहिँ हामी घर फर्केको, घरमा गएर भेट्छौँ ल। सो हामी चाहिँ घर आइसकेको छौँ। अनि यही पर्दाको लागि चाहिँ खासमा हामी बजार गएको, तर बजार गएपछि अल्मलेको अल्मलै है। तपाईँहरूलाई हामी पर्दा अब देखाउँछौँ कस्तो चाहिँ बनाएर लिएर आयौँ भनेर, लगाएर पनि देखाउँछौँ। यसलाई चाहिँ यसरी एउटा पर्दालाई दुईवटा बनाएर लिएर आएको। गर्मी त आज आमा है, घाम कस्तो डेन्जर लागेको, 12वटा घाम लागेको छ, 10वटै घाम लागेको छ।
लास्टै।
दामी भइहाल्यो नि होइन। चाहिँ हामी मोमो पकाउनुलाई रेडी गरेको। अनि मेरो भागमा चाहिँ मासु काट्ने किमा बनाउनु परेको छ। कान्छी सुरी, यो चाहिँ घरको हाम्रो सुरी हो। यो चाहिँ प्रेग्नेन्ट छ है, हाम्रो नाति नतिनी के निस्किनु लागेको छ होइन। अब म यो मासु किमा बनाउँदैछु, किमा बनाइसकेर चाहिँ भेट्छौँ है साथीहरू। सो गाइज, हामीले चाहिँ मोमो बनाउनु रेडी गऱ्यौँ। अब चाहिँ फाइनली त्यही भएर कोही कोही मान्छेलाई गिफ्ट आउट गरौँ भनेको आज नहुनु।
जाऊ न, ऊ त्यहाँ बरन्डामा खेल न। बाउ त्यहीँ बस्नुहुन्छ नि त।
उ यहाँ हेर्नु त जानु त, उ यहाँ आमा पनि उता हुनुहुन्छ, बोजू पनि अगाडिको बरन्डामा।
अगाडिको बरन्डामा खेल्दा नि हुन्छ त बोजूसँग। अगाडिको बरन्डामा हौ।
अगाडि जानु न, अनि पो थाहा हुन्छ त। यहाँ बसेर खै खै भनेर हुन्छ त। हाम्रो सानो भाइलाई जानु भनेको तिर्नै आँटेको छैन।
भयो। झोला बोकेर अब
के के गर्नुपर्छ यो? त्यहाँ ठाउँको ठाउँ दिदीलाई प्र्याङ्क गर्ने, हाम्रो कान्छी दिदीलाई प्र्याङ्क गर्ने वातावरण मिलाइसक्यो। प्र्याङ्कमा चाहिँ यो कान्छी दिदीको कान्छा छोराले चाहिँ यहाँ प्लान बिगार्छ भनेर बाहिर पठाएको मानेकै छैन। आधी हाल्नु कि पुरै हाल्दिनँ हौ।
पुरै हाल्यो।
कसले ढिलो आउनु लाग्थ्यो दिदी तपाईँलाई, त्यही भएर प्र्याङ्क गर्नु आँटेको। हिँड्नुभन्दा पनि छैन। हजुर
भोलि रोटी खाँदा हुन्छ, किन यसलाई खुलाउनु दिएको?
त्यो किरै किरा भएको छ हौ।
अझै हो।
अँ यहाँ हेर्नु न,
खुट्टा खान्छ है।
नबनाउनु त मोमो बनाएको होइन, हाम्रो गाइजहरूलाई देखाउनु परेन।
यहाँ गाइजहरूको त के के चिलाएन, गाइजहरूको त के के चिलाएन।
कौन है ये लोग? कहां से आते हैं ये?
अचार अनि अचार यो अमिलो बिनाको जस्तो क्या।
अनि अचार त सार्दा भइहाल्छ नि।
नमस्ते भाग्यमानी।
बसी बसी
खाऊ।
एकछिन न, यहाँ म
च्यालेन्ज बजाएर भने गाउँको आज खानै पाएको छैन क्या उनीहरूले।
टेस्ट गरौँ न ल।
के खाने त?
टेस्ट त गर्नु न हौ।
यो यहाँ भोकाइसक्यो, माइकमा छ है, दुःख लागेको
मिठो भएछ।
यो त्यसलाई पिठो।
के भयो? मैले के गर्नु सक्छ होइन।
One eternity later.
घन्टी यहाँ उभिराखेको छ।
चिनी पनि छ पुरा गुलिगुलो छ क्या। चिनी पनि छ पुरा गुलिगुलो छ क्या। चिनी लगाइदिएछ। चिनी पनि लगाइरहेको छ त। अब कुटेर खायो नुन भनेर होला क्या झन्।
के भयो?
के भएको र? सर्ने मेरोमा मात्रै यहाँ गुल्ले न गुलो लगाइदिइरहेको छ त। के गरेन त?
के गर्यो? के गरेर तमास गरेको?
चिनीमा यहाँ गुलियो छ क्या, नुन भनेर चिनी लगाएर होला क्या।
आइदिनु थियो त, टोक्नु तिनीहरू नै के के चाल्छ, सोध छैन सोध छैन।
आइदिनु
एउटा बुढी मान्छेको किन त्यो छैन।
आज यो के हो? आज यो के हो? ए यो त
हेर हेर हेर, किन मचेको?
आज यिनीहरूलाई म कुट्छु क्या।
के गर्यो? पादो पाद्यो।
पाप्दैछ यिनीहरूलाई, अहिले बुझाउँछ क्या
अरे खाने बेलामा पाद्दाखेरि म
आमाले। यिनीहरूले त आज त म त कुखुराको झाँते त दिएको खोर्सानी दिएछ क्या।
हेर हेर मचेको।
यिनीहरूले झुकाउनु खोजेको क्या मलाई।
अरे
हामीले झुक्काएकै झुकाउनु सक्छ मलाई।
तपाईँ झुकिहाल्नु भयो अनि के नझुकेको भए कसरी खानुहुन्थ्यो?
एउटा मात्रै खाएँ मैले,
जे पनि झुकिनु त भयो नि त।
अझै त्यहाँ गुलियो छ।
त्यो हाम्रो मिस्टेक भयो क्या त्यो है, धम्बुडे लाउनु होइन हौ।
भम्बडे लाउनु कतिखेर यिनीहरूले गुलियो अन्त चिनी पनि त्यहाँ दिएको थिएँ मैले।
चिनी त मैले त स्ट्यान्डमा आउनुलाई पो हो त।
छाडाहरू साइली दिदीलाई झुक्काउनु।
रमाइलो भएन त एकछिन होइन, हामी त मरुन्जेल हाँसिहाल्यौँ। आमाले डिस्टर्ब गरेर नि हैरान पार्नुभयो। सो आजको प्र्याङ्क चाहिँ यस्तै रह्यो र मजा आयो है। सो आजको लागि यति नै। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला and don't forget to like, comment, share and subscribe. I love you all. Bye.